आज म युनिट 5 अन्तर्गतको क्वेसन नम्बर 2081 मा आएकोलाई सल्भ गर्न खोजिरहेको छु। र यो चाहिँ हाम्रो युनिट 5 मा चाहिँ के छ भन्दाखेरि टपिक चाहिँ स्क्युनेस एन्ड कुर्टोसिस भन्ने छ। र यो टपिक्स अलिक लामो छ। यसमा हामीले कस्तो छ भने स्क्युनेस र कुर्टोसिस पनि दुईटा तरिकाले पढ्नुपर्छ, एउटा मोमेन्ट मेथड, एउटा चाहिँ नन मोमेन्ट मेथड अथवा कार्ल पियर्सन मेथड भन्ने हुन्छ। अनि 5 नम्बर समरी, यो च्याप्टर अलिक लामो पनि छ है। अब यसमा के भन्छ भने the following table shows the distribution of wage in rupees of workers, test the normality of the wage distribution. अब यसले हामीले नर्मलिटी भनेको चाहिँ के गर्नुपर्छ भन्दाखेरि नर्मलिटी टेस्ट भनेको चाहिँ हामीले के गर्नुपर्छ, कुर्टोसिस निकाल्नु पर्यो। स्क्युनेस टेस्ट भयो भने चाहिँ यो जस्तो स्क्युनेस भनेको चाहिँ यसले साइमेट्री टेस्ट भन्छ है। साइमेट्री टेस्ट भनेको चाहिँ हाम्रो स्क्युनेस हुन्छ, नर्मलिटी टेस्ट भनेको चाहिँ हाम्रो चाहिँ कुर्टोसिस हुन्छ। अब यसको चाहिँ के भने यही विधिबाट गर नभनेको हुनाले यसलाई हामीले दुईटै विधिबाट गर्नु मिल्छ। जस्तै यसमा हाम्रो एउटा नन मोमेन्टले पनि मिल्छ, मोमेन्टले पनि मिल्छ, यो दुईटै विधिबाट गर्नु चाहिँ मिल्छ। अहिले चाहिँ मैले चाहिँ नन मोमेन्टबाट गर्नु खोज्दैछु, किनभने यो मैले फर्मुला चाहिँ नन मोमेन्टको लेखाइदिएको छु है। अब अहिले हामीले लगाउने फर्मुला चाहिँ कुन हुन्छ भने यो कुर्टोसिसको फर्मुला चाहिँ यस्तो लगाउँछौँ। अब हामीले यो चाहिँ 1/2 अनि Q3 minus Q1, Q3 minus Q1 by P90 minus P10, P90 minus P10 हामीले यो फर्मुला लगाउँछौँ र के को मान निकाल्छौँ। अनि यो के को मान चाहिँ 0.263 सँग हामीले तुलना गरेर हेर्छौँ। अनि यो 0.263 सँग बराबर भयो भने यसलाई हामी के भन्छौँ, मेसोकुटिक भन्छौँ, नर्मलिटी छ भन्छौँ। र 0.26 भन्दा ठुलो मान आयो भने यसलाई हामीले लेप्टोकुटिक भन्छौँ र 0.263 सम्म भन्दा सानो आयो भने चाहिँ प्लेटिकुटिक भन्छौँ। यसलाई हामीले पर्सेन्टाइल कोइफिसिएन्ट अफ कुर्टोसिस भन्ने यो फर्मुला हो। त्यसकारणले अब हामीले यो दिएको भेल्युबाट चारवटा मान निकाल्नु पर्यो, एउटा Q1, अर्को Q3, अर्को P10 र P90। सबैभन्दा फर्स्ट कुरो त हामीले के बुझ्नु पर्यो भने यो किवर्ड बुझ्नु पर्यो क्या। जस्तो test the normality of the wage भनेपछि यो नर्मलिटी भन्नु बित्तिकै हाम्रो कुर्टोसिस हुन्छ। अनि साइमेट्री टेस्ट गर्यो भने चाहिँ हामीले स्क्युनेस चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसको हामीले सिएफ टेबल बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीले यो क्वेसन नम्बर 2081 को क्वेसन नम्बर 15 10 मार्क्सको छ है। अब यसलाई हामीले वेज माथि लेख्दा पनि हुन्छ। यो वेज भइहाल्यो, नम्बर अफ वर्कर्सलाई एफ राखौँ अनि यसलाई चाहिँ हामीले सिएफ राखौँ है। अब यसलाई हामीले पछि त यो कपी भइहाल्छ यसरी, योभन्दा अरू निकाल्नु परेन हामीले है। अब यसपछि यसको भेल्यु पुट गर्दै जाउँ। भेल्यु कति छ, 20, 30 अनि 30, 40, अब हुँदै गएको छ है, 40, 50 अनि 50, 60, 60, 70, 70, 80 र 80, 90 सम्म छ। अब मैले पनि यहाँ त्यस्तो स्केलहरू प्रयोग गरेको छुइनँ, मैले पनि यहाँ एकदमै नर्मली, तर भाइ बहिनीहरूको चाहिँ कपीको लाइनले चाहिँ मिलाउने छ है। अब मैले चाहिँ यसरी एकदमै डाइरेक्टली गर्नेछु। अब यसको फ्रिक्वेन्सी कति छ त, यो 10 अनि यो 20, यो 25 अनि यो कति छ 34 अनि यो 28, 18 र 15 छ। अब यो सिएफ भन्नाले यसलाई कमुलेटिभ फ्रिक्वेन्सी भन्छ, जोड्दै लानु पर्यो। सुरुमा यो 10 लेख्नु पर्यो, सुरुमा 10 अनि 10मा 20 जोड्दाखेरि 30, 30मा 25 जोड्दाखेरि 55 अनि 55मा 34 जोड्दाखेरि 9, यो 89 अनि यो जोड्दाखेरि 17, 1 1 पछि 117, यसलाई यहाँ जोड्दा 15को 5 135, यसलाई जोड्दा 0 100।
50। अथवा यसलाई हामीले क्यालकुलेटर पनि प्रयोग गर्नु चाहिँ मिल्छ हैन। जस्तै यसलाई सुरुमा 10 गर्यो हैन, यसरी नै 10 प्लस 20 बराबर गर्यो हैन, 30 आयो, फेरि प्लस 25 बराबर हैन 55। यसरी हामीले क्यालकुलेटर पनि प्रयोग गर्दै जान चाहिँ मिल्छ। अब यसलाई हामीले यसरी जोड्यौँ भने पनि हाम्रो यो चाहिँ कति हुन्छ, 150 नै आउनुपर्छ। कहिले कहिले रङ पनि हुनसक्छ हैन। जस्तो अब 10 plus 20 plus 25 plus 34 हैन, प्लस 28 प्लस 18 प्लस 15 बराबर 150, दुवैतर्फ एउटै आउनु पर्यो। अब यहाँनिर हामीले के गर्न आँटेको भन्दाखेरि पर्सेन्टाइल कोइफिसिएन्ट अफ कुर्टोसिसको फर्मुला लगाउन आँटेको। हामीले यहाँ लगाउन आँटेको फर्मुला अघि मैले भने जस्तै हो, 1/2 Q3 minus Q1 by P90 minus P10। अब त्यस कारणले हामीले सुरुमा Q1 को भ्यालु निकाल्नु पर्यो। Q1 कहाँ पर्छ भन्दाखेरि n/4 मा पर्छ है। अब यसको n भनेको 150 बाई 4, यसलाई हामी डिभाइड गरौँ हैन, 150 डिभाइडेड बाई 4 37.5। अब यसलाई टिएच गर्दा पनि हुन्छ हैन। अब 37.5, अब यहाँ 37 छ भने चाहिँ त्यही पर्छ 37.5, त 37.5 भन्दा जस्ट ग्रेटर। अब 37.5 चाहिँ छैन इक्वल टु, त्यही कारण त्योभन्दा जस्ट ग्रेटर चाहिँ हामीसँग 35 55 छ क्या, 37.5 भन्दा ठुलो चाहिँ 55 छ। त्यही कारण हाम्रो एन्सर यहाँनिर पर्छ। हाम्रो एन्सर कहाँ पर्छ भन्दाखेरि 40 देखि 50 मा हाम्रो एन्सर चाहिँ पर्छ है। यो चाहिँ आफूले कन्फिडेन्स गर्नलाई मात्रै हो, यो नलेखेर पनि लानु चाहिँ पाइन्छ। अनि Q1 भनेको चाहिँ L plus अनि हाम्रो फर्मुला के हुनेछ n/4 minus CF by F multiply H। यो L plus n/4 minus CF by F multiply H। अब L भनेको यही 40 पर्छ, लो बाई टर्म भइहाल्यो हैन। अब n/4 भनेको यहाँ आएको छ है, n/4 को मान भनेको 37.5। अनि CF हाम्रो एन्सर जहाँ पर्छ नि त्योभन्दा एक स्टेप माथि गएर चाहिँ हामीले CF गरेर लिनुपर्छ। हाम्रो एन्सर 55 मा परेको हुनाले यो 30 चाहिँ हाम्रो CF हुन्छ। अनि हाम्रो 55 मा एन्सर परेको हुनाले यसको F भनेको 25 हुन्छ, F भनेको 25 मल्टिप्लाई S भनेको यसको डिफरेन्स, अहिले चाहिँ यसको डिफरेन्स चाहिँ 10 छ है। यो डिफरेन्स कहिले 5, 10, 20, 25, 50 जति पनि हुन चाहिँ सक्छ हैन। यो अनुसारले यो चाहिँ हुनेछ। अब हामीले यसको क्यालकुलेसन गर्नु पर्यो, हामीले त्यही अनुसारले चाहिँ आइडिया निकाल्नु पर्छ हैन। अब कहिले कहिले कि धेरै कता भाइ बहिनीहरू क्यालकुलेसनमा रङ आउँछ। अब यहाँ हेरौँ है त यसको क्यालकुलेसन। पहिला जहिले पनि अन गरेपछि यसलाई एसी दबाउनु पर्छ, अल क्लियर। पहिला यसलाई हान्नु है 37.5 माइनस 30, अनि यसलाई इक्वल हानिहाल्नु पर्छ है, इक्वल हान्यो अनि मल्टिप्लाई 10, फेरि इक्वल हानिहाल्यो, डिभाइडेड 25, फेरि इक्वल हान्यो अनि प्लस कति छ हामीसँग 40 भनेपछि हामीसँग यहाँ कति आयो त 43 आयो। तर अब यसको युनिट हेरौँ त, यसको युनिट हेरौँ है त, यसको युनिट केमा दिँदछ भन्दाखेरि यहाँ छ नि डेली वेज इन 100 रुपिस भनेको छ। अब यसलाई हामीले चाहिँ 100ले मल्टिप्लाई गर्नु पर्यो होइन। यसलाई अब मल्टिप्लाई दुईटा जिरो माथि त हुँदैन नि त, 100 भनेपछि यो कति आयो त हामीलाई रुपिस 4300। अब यसलाई चाहिँ चेक गरौँ है, कहिले कहिले टाइप नहान्न पनि सक्छ। ओके, अब यसै नै हामीलाई यो मेरो लाइभ जस्तै नै क्लास हुनेछ कि म त्यस्तो धेरै एडिटहरू चाहिँ गर्दिनँ, त्यस कारणले कहिले कहिले मेरो रङ पनि हुन चाहिँ आउँछ है। अब n/4 अगाडि 3 लेख्ने, n/4 भनेको डेटालाई 4 भागमा बाँड्ने, 4 भागको 3 भाग चाहिँ Q3 हो नि त। अब यहाँ Q1 हुनाले यहाँ 1 लेख्नु पर्दैन, 1 चाहिँ लेख्नु परेन, Q3 चाहिँ लेख्नु पर्यो है। कहिले कहिले मैले बोलेको र लेखेकोमा फरक पनि पर्न सक्छ, त्यो अब एउटा मानवीय इरर गरौँ न होइन, त्यसरी पनि आउन सक्छ क्या कहिले कहिले होइन। सकेसम्म त म राइटै गर्नु खोज्छु, तर कहिले कहिले कस्तो छ भने मिसटाइपहरू पनि भइदिन्छ क्या। अब यो कति भयो त हामीलाई 112.5 होइन, 112.5 आयो है। अब 112.5 चाहिँ कहाँ छ भन्दाखेरि 112.5 भन्दा ठुलो भनेको 117 होइन, 112.5 भन्दा ठुलो 117, यसको उत्तर कहाँ पर्यो 60देखि 70मा एन्सर पर्यो क्या, 60देखि 70कोमा एन्सर पर्यो। अनि यसको फेरि अब हामीले Q3 को फर्मुला कति हुन्छ, एल प्लस एउटै हो नि त होइन, फेरि यसरी एन बाई 4 अगाडि 3 माइनस सिएफ अनि बाई एफ मल्टिप्लाई एच, यो सबैको एउटै नै हुनेछ है। अब यसको भेल्यु राख्दाखेरि हामीले यसरी राख्नु पर्यो होइन, इक्वल टु अब यहाँ है त यो एल भन्नाले हाम्रो एन्सर 60, एल भनेको 60 अनि 3n by 4 भनेको कति आयो 112.5 होइन, त्यो भनेको 112.5। अब हाम्रो एन्सर यहाँ परेको हुनाले हाम्रो सिएफ कति हुन्छ 89, एक स्टेप माथिको एफ भनेको यही 28 हुन्छ, मल्टिप्लाई एच भनेको 60देखि 70, यसको फरक चाहिँ 10 हुनेछ है। अब अघिको जस्तै फेरि यसलाई हामीले क्यालकुलेटर टाइप गरौँ होइन, जस्तै यहाँ म देखाइ पनि रहेको छु होइन। जस्तै यसलाई पहिला एसी दबाउनु पर्यो, अल क्लियर 112.5 होइन माइनस 89 बराबर होइन, यसलाई बराबर चाहिँ हानिहाल्नुपर्छ है, मल्टिप्लाई 10 फेरि बराबर डिभाइड 28 फेरि बराबर होइन प्लस अनि 60 फेरि बराबर, अनि जति आउँछ यसलाई चाहिँ हामीले 100ले गुणा गरिदिँदाखेरि कति आउँछ त हाम्रो आरएस 6839 पोइन्ट, अब 285 छ कि यसलाई 29 लेख्नु मिल्छ है। यसलाई फेरि चेक गरेर हेरौँ है। अब हामीले पहिला P10 कै मान निकालौँ न होइन। पी भनेको चाहिँ पर्सेन्टाइल एन बाई 100 लेख्नु पर्यो, यसलाई नम्बरलाई 100 भागमा बाँड्छ, 100 भागको 10 भाग अगाडि चाहिँ 10 लेखिदिनु पर्छ, अनि 10 मल्टिप्लाई 150 बाई 100, अब 0 0 0 काट्यो भने यो 15 टर्म 15औं पदमा यसको एन्सर आउँछ होइन। अब हामी ठ्याक्कै त 15 त यहाँ त छैन होइन, यहाँ फेरि माथि हेरौँ त होइन, अब यहाँ 15 छैन, 15 भन्दा ठुलो त ए 30 नै भइहाल्यो है, 15 भन्दा ठुलो चाहिँ 30 भनेपछि यसको पनि एन्सर चाहिँ कहाँ आयो त हाम्रो 30देखि 40 पर्छ, यसको एन्सर चाहिँ 30देखि 40 पर्छ है। अब फर्मुला सेम हो, P10 बराबर एल प्लस होइन फेरि एन बाई 100 अगाडि 10 minus CF by F multiply H. अब यसको एल भनेको यो 30, अनि यहाँ भाइ बहिनीहरूलाई यसलाई पज गर्दै हेर्नुपर्छ, यो भनेको 15 सिएफ। अब हाम्रो एन्सर यहाँ परेको हुनाले यसको सिएफ 10 अनि यसको एफ भनेको 20 अनि मल्टिप्लाई एच भनेको 10 हैन। अब फेरि यसलाई हामीले गर्दाखेरि हैन, अब यसलाई गर्दाखेरि 5 चौको 20, अब यसै पनि हुन्छ हैन, तर अब गरौँ न सानो त यो घट्दाखेरि 5 आइहाल्यो हैन। अब यसले गुणा गर्दाखेरि 5 दशक 50 भइहाल्यो, अनि भागा 20ले गर्ने, अनि जति आउँछ त्यसमा हामीले 30लाई जोड्ने, अनि जोडिसके पछाडि आएकोलाई हामीले 100ले गुणा गर्नु पर्छ हैन। यसै गर्दाखेरि हाम्रो कति हुन्छ रुपिस 3250। तर यो चाहिँ डबल गरेर हेरौँ है। अब हामीलाई यसै नै आयो। अब अर्को चाहिँ P90, P भनेको चाहिँ पर्सेन्टाइल है, P90 को मान निकाल्दा फेरि एन बाई 100 हुन्छ, अगाडि फेरि 90 लेख्नु पर्यो, 90 अनि 150 का मुनि 100 हैन। अब यसलाई हामीले 90 गुणा 150 अनि भागा 100 गरेपछि 135, 135 भन्ने टर्ममा छ यसको एन्सर है। अब 135 ठ्याक्कै छ है, 135 ठ्याक्कै छ। अब यसै 135 ठ्याक्कै भयो भने यसको एन्सर चाहिँ 80 हुन्छ क्या, अप्पर लिमिट हुन्छ। तर अब यो मान चाहिँ राख्दै जाउँ न होइन, त्यो भरे त्यति नै आउँछ क्या। यो 70 देखि 80मा हुन्छ अनि यो डाइरेक्ट यसको एन्सर चाहिँ कति हुन्छ, 80 हुन्छ क्या। जस्तै यहाँ म देखाउँछु, पछि त्यसो राखेर लानु पनि पाइन्छ होइन। जस्तै यहाँ हेरौँ है त, एन बाई 100 अनि अगाडि 90 minus CF by F multiply H, हेरौँ है त। पछि हामीले हतार हुँदाखेरि डाइरेक्ट त्यसो लेखेर लानु पाइन्छ होइन। जस्तो यहाँ त 70 अनि यहाँ 90 एन बाई 100 भनेको 135। अब यसको चाहिँ के हुन्छ भने सिएफ 117 एफ 18 है। अब यो चाहिँ यस्तो हुन्छ नि त, 117 यो 18 गुणा 10। अब यो चाहिँ कसरी हुन्छ भने योबाट 135बाट 117 घटाउनु बित्तिकै 18 आउँछ। 18 18 काटेपछि त 10लाई यहाँ जोड्दा त 80 भइहाल्छ क्या है। जस्तो घटाएर पनि हेरौँ न, जस्तो अब तिमीले पनि सुरुमा सिक्दाखेरि त यो त काम त गर्नु पर्यो नि त। 135 माइनस 117 चाहिँ ठ्याक्कै यसको चाहिँ कति आउँछ, 18 आइहाल्छ क्या। अब रुल अनुसार त्यसलाई 10ले गुणा गर्दा त्यति हुन्छ, भागा 18 गर्दा यो त 10 नै आउँछ, अनि प्लस 70 गरेपछि जब 80 आउँछ क्या। अघि मैले भने जस्तै डाइरेक्ट 80 लेख्न पनि पाइहालिन्छ होइन। अनि यो जम्मा गुणा गर्दाखेरि कति हुन्छ त, 8000 भयो क्या। त्यस कारणले यसरी ठ्याक्कै पर्यो भने नि, यो ठ्याक्कै यसरी पर्यो भने त्यसलाई सिधै हामीले 100ले गुणा गरेर राख्दा पनि पाइयो क्या। त्यसो गर्दाखेरि टाइम सेभ हुन्छ त, अलिकति हामीले टाइम सेभ हुन्छ है। त्यसरी पनि गर्ने टेक्निकहरू विभिन्न सिक्नु पर्यो नि त होइन, किन यो त अब हामीले फास्ट पनि गर्नु पर्यो होइन, अनि मिलाउनु पनि पर्यो इत्यादि कुराहरू छन्। अब हामीले यसले चाहिँ के भन्छ, नर्मलिटी टेस्ट गर भनेको छ है। अब हाम्रो कुन फर्मुला लगाउन आँटेको हामीले भन्दाखेरि यो चाहिँ यसरी अब पर्सेन्टाइल होइन कोइफिसिएन्ट अफ कुर्टोसिस भन्ने सूत्र हामीले लगाउँदैछौँ है। यसलाई यस्तो हुन्छ, अनि कहिलेकाहीँ चाहिँ यसले पनि भन्छ होइन। अनि यसलाई हामी के लेख्छौँ, इक्वल टु, अनि यसको अंशमा 1/2 Q3 minus Q1 by P90 minus P10 हुन्छ। कहिले कहिले यो सर्ट क्वेसनमा पनि आउँछ। यो माथिल्लो भागलाई चाहिँ क्वार्टाइल डेभिएसन भन्छ। यो Q3 minus Q1 यस्तो भने यसलाई चाहिँ क्वार्टाइल डेभिएसन पनि भन्छ र हामीलाई यसलाई सुइटेबल पनि भन्ला क्या होइन, सुइटेबल कुर्टोसिस पनि भन्नु सक्छ। किनभने ओपन इन क्लास भयो भने त्यति बेला मिन आउँदैन, त्यति बेला हाम्रो Q1 Q3 P90 P10 चाहिँ आउनु सजिलो हुन्छ। त्यसो हुनाले यसलाई हामीले सुइटेबल एप्रोप्रिएट कुर्टोसिस पनि भन्नु सकिन्छ जति बेला ओपन इन क्लास हुन्छ। ओपन इन भन्नाले लेस देन मोर देन यस्तो खालको भयो भने है। अब Q3 हेरौँ त हाम्रो कति आएको छ भन्दाखेरि होइन, हाम्रो Q3 को मान आएको छ 6839.29 माइनस Q1। हाम्रो Q1 को मान आएको रहेछ कति छ, 4300 बाई P90 को मान आएको छ 8000 माइनस त्यसपछि हाम्रो P10 को मान आएको छ 30, यति आइरहेछ है। अब यहाँबाट हामीले एकैचोटि यो काम गर्नु चाहिँ सक्छौँ। हामीले बच्चा जस्तो एकदम घटाइरहनु जोडिरहनु परेन कि एकैचोटि गर्नु मिल्छ। जस्तो त्यहाँ यहाँ म देखाउँदैछु है त। जस्तै यसलाई के गर्नु पर्यो, 6839 होइन, 39.29 माइनस 4300 इक्वल टु गर्यो है, इक्वल टु गर्यो। अनि यहाँ 2ले डिभाइड गरौँ न, 2ले डिभाइड गरौँ अनि जति आउँछ डिभाइडेड यसलाई ब्राकेटमा राख्यो घटाएर 8000 अनि माइनस 3250 अनि ब्राकेट बन्द गरिदियो भने नि यसले एकैचोटि घटाएर राख्छ क्या। अब यो मान चाहिँ कति आयो, 0.267 आयो क्या, 267। यसलाई हामीले 0.268 पनि लेख्न चाहिँ सक्नेछौँ। अब हामीले फेरि एकचोटि क्वेसन हेरौँ त। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि test the normality of the weights भनेको नर्मलिटी भनेको चाहिँ मेसोकुटिक छ कि छैन भनेर चेक गर्न लगाएको हामीलाई होइन। तर यो चाहिँ हाम्रो ठ्याक्कै के भयो, not equal to, यो चाहिँ हाम्रो यो के को मान चाहिँ यति आयो होइन। अब यो के लेख्नुपर्छ भने यो चाहिँ हाम्रो not equal to 0.263, 0.263सँग यो त बराबर भएन नि त, बराबर भएन। बराबर नभएपछि यो चाहिँ हाम्रो नर्मल छैन, नर्मल छैन क्या। यदि यो ठ्याक यो भेल्यु चाहिँ 0.263 भएको थियो भने चाहिँ यस it is normal भनेर लेख्नु पर्थ्यो। त यो 0.263सँग बराबर नभएको हुनाले अब no it is not normal, यो चाहिँ नर्मल छैन होइन। नर्मल भनेको चाहिँ मेसोकुटिक भनेको है, it is not mesokurtic पनि हुन्छ होइन। It is not normal अथवा त्यो भनेको मेसोकुटिक चाहिँ होइन, यो मेसोकुटिक चाहिँ छैन। अब यो 2.63 भन्दा के छ, ठुलो छ होइन। यो के को मान चाहिँ 2.63 भन्दा ठुलो छ। It is अब यसलाई हामी के भन्छौँ, लेप्टोकुटिक, लेप्टोकुटिक। यो 0.263सँग बराबर भयो भने नर्मल हुन्छ, मेसोकुटिक हुन्छ। 0.263 भन्दा ठुलो भयो, किनभने यहाँ त यस्तो छ नि, यो 263 छ, 267 पनि छ, त्यही कारणले यो भन्दा यो त ठुलो छ, ठुलो हुनाले it is leptokurtic चाहिँ हाम्रो एन्सर भयो क्या। त्यस कारणले यो नर्मल छैन, कस्तो छ त यो चाहिँ लेप्टोकुटिक। तर 0.263 भन्दा चाहिँ सानो भएको थियो भने चाहिँ यो के हुन्थ्यो फेरि प्लेटिकुटिक भन्ने हुन्छ है। यस प्रकारले हाम्रो एन्सर लेख्नु चाहिँ हामीले जान्नु पर्ने हुन्छ।